तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
मैले तेरो कपडा खोल्नु पर्यो भने तँलाई म मारिदिन्छु। साला त मैले भनेको नमान्ने, साला मैले भनेको नमान्ने त तँलाई मारिदिन्छु। साला मारिदिन्छु, साला मैले भनेको नमान्ने।
आज फेरि यस्तो सपना? आज त पवन सरले सपनामा मैलाई पो मार्नुभयो त।
मार्ने, मार्न खोज्ने र मरेको सिन चाहिँ एक दिन खिच्नुपर्छ होइन? अनि हामीले लभ सिनलाई चाहिँ मजाले एक दिन टाइम निकालेर खिचौँ। अरू छिटपुट सिन चाहिँ एक दिन मिलाएर खिचौँला, हुन्न?
हुन्छ सर।
अनि कलाकारहरू सबै फाइनल भइसक्यो होइन?
हजुर सर, सबै फाइनल भइसक्यो।
कलाकारहरू मैले भनेको जस्तै छन् नि, मैले त हेर्नु पर्दैन नि?
पर्दैन सर।
ओके, आज अनिता देखिँदैन नि?
अनिता आज आएकी छैन सर।
आएको छैन?
हो सर।
ओके, तिमी अहिले जाऊ।
आइज, टिका लगाइदिन्छु।
लु भन त, मन्दिरमा आइसी के कुरा भन्छु भन्थिस् त?
तँसँग यो कुरा सुनाउनलाई मसँग हिम्मत नै थिएन। त्यही हिम्मत जुटाउनको लागि मन्दिरमा आएँ कि।
अब त हिम्मत आयो होला नि, भन्न।
हेर्न, आज राति सपनामा पवन सरले मैलाई नै मार्नुभयो।
मार्छ तँलाई पवनले, सपनामा मात्र होइन, विपनामै मार्छ। पवन मानव होइन, पवन दानव हो। एक दिन उसले तँलाई मार्छ। पवन हत्यारा हो, पवन हत्यारा हो। तँलाई अहिले उसले मायाजालमा फसाउन खोज्दैछ। जब त मायाजालमा फसेस् त्यसपछि उसले तँलाई मार्छ, मार्छ, उसले तँलाई मार्छ। यदि त बच्न चाहन्छेस् भने पवनबाट टाढा बस, नत्र त मर्छेस्, त मर्छेस्, त मर्छेस्, त मर्छेस्।
देवी, के भइरहेको छ मेरो जीवनमा? को हो यो मान्छे? योभन्दा पहिला त मैले कहिले देखेको थिइनँ त।
हे, यस्तो पागलको कुरा सुन्नु हुँदैन।
देवी, त्यो पागल होला, तर पवन सरलाई भेटेपछि नचिनेको अनुहार सपनामा देख्नु, हिजो फेरि पवन सरले मलाई नै मारेको सपना देख्नु, आज फेरि यो पागलले पवनले तँलाई मार्छ भन्नु, यो त कुनै संजोग मात्र त पक्कै होइन।
के तर?
यो घटनाक्रममा केही न केही राज त लुकेकै छ।
यो राजलाई अब म धेरै लुकाउन चाहन्न। आज मैले तिमीलाई मेरो जीवन कहानी सुनाउनै पर्छ। तिमीले विश्वास गरे पनि नगरे पनि।
त्यो पागलको कुरा सुनेदेखि मलाई साह्रै डर लागिरहेको छ। मसँग कुनै सत्य कुरा सुन्ने हिम्मत नै छैन सर।
अनिता, आज तिमीले हिम्मत गर्नै पर्छ, नत्र मलाई यही कुराले जिन्दगीभर पिल्साउँछ। त्यसैले प्लिज अनिता, हिम्मत गर।
ओके सर, ल भन्नुहोस्।
उर्मिला, सेम तिमी जस्तै थिए। हामी एकअर्कालाई धेरै माया गर्थ्यौँ, तर बिस्तारै मेरो रक्सी खाने बानीले हाम्रो सम्बन्ध बिग्रिँदै गयो। एक दिन उर्मिलाले आत्महत्या गरी। मलाई विश्वास भइसक्यो उर्मिलाको पुनर्जन्म तिमी हौ।
भनेपछि तपाईँलाई नदेखी तपाईँ मेरो मनमा बस्नु अनि त्यो सपनाहरू, त्यो पागल सबै सत्य हो। त्यो पागलको कुरा पनि सत्य नै हो। भनेपछि तपाईँले मलाई मार्नुहुन्छ?
अनिता, यस्तो कुरा नगर, यो कल्पना बाहिरको कुरा हो। म तिम्रो अनुहारमा सानो तनाव त हेर्न सक्दिनँ।
त्यो त मैले पनि सक्दैन, तर यो आजको कुरा हो। भोलि तपाईँको मन परिवर्तन हुन पनि के बेर?
म कहिल्यै बदलिने छैन, यो मेरो कसम हो तिमीलाई।
कसम नखानुहोस्, त्यही कसमले नै उर्मिलाको हत्या भएको हो। सर, तपाईँ जेसुकै सोच्नुहोस्, त्यो पागलले भने जस्तै अब म सचेत हुनैपर्छ।
सचेत त म पहिलादेखि नै थिएँ। हिजो धेरै मेहनत गरेँ, अब त्यति मेहनत गर्नु पर्दैन जस्तो छ। आगो त सल्कियो, बस अब मात्र घिउ थप्ने हो। अनिता, जल्छेस् अब त, जल्छेस्।
जति जल्नु पर्ने थियो तपाईँ जलिसक्नुभयो। अब तपाईँ जल्नु पर्दैन। सत्य कुरा तपाईँले अनितालाई बताएर राम्रो गर्नुभयो।
एक किसिमले भन्नुपर्दा मन हल्का भएको छ। अनिताले पनि यो सत्य कुरालाई स्वीकारिसके, तर उसले सत्य कुरा स्वीकारे पनि वीरेन्द्र दाईले भनेको कुरा पनि उसले सत्य नै ठानेकी छ, जसको कारणले ऊ मेरो जिन्दगीमा आउँदिन कि भन्ने शङ्काले चाहिँ मेरो दिमागमा डेरा जमाउन थाल्यो।
शङ्ख गर्न छोड्नुहोस्, शङ्खले लङ्का जलाउँछ। समय बित्दै जाँदा दाईको कुरालाई अनिताले बिर्सिन्छ। तपाईँ उसको मन र भरोसा जित्ने काम गर्नुहोस्। म ढुक्क छु, अब तपाईँको खुसीको दिनको सुरुवात भयो।
त्यो त हो, तर सबिना त्यत्तिकै चुप लाएर बस्दिनँ। अब उसलाई अनितालाई भड्काउन आगोमा घिउ थपे मात्रै पुग्ने भयो।
तपाईँ चिन्ता नलिनुहोस्, सबिना म्यामको एक एक क्रियाकलाप म चियो गर्नेछु।
ओके, मलाई तपाईँमाथि पुरा विश्वास छ।
विश्वास? मलाई म र मेरो दृढ सङ्कल्प पुरा हुनुमा पुरा विश्वास छ। कुचोले बढाल्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो।
म्याम, हजुरले मलाई बोलाउनु भएको हो?
हो, आऊ बस न।
के काम थियो होला म्याम?
के सधैँभरि मैले तिमीलाई कामको लागि मात्रै बोलाउँछु जस्तो लाग्छ?
अनि किन बोलाउनु भएको त म्याम?
केही दिनदेखि तिम्रो अनुहार मलिन देख्छु, पवन सरको क्याबिनमा गएको पनि देख्दिनँ। के भएको छ तिमीलाई?
केही भएको छैन म्याम, हजुरलाई त्यस्तो लागेको मात्र हो।
तिमी मेरो बहिनी जस्तै हो। मैले तिमीलाई गाली गरेको तिमी नराम्रो बाटो नहिँड भनेर। तिमी भर्खरकै छौ, तिम्रो भविष्य छ, त्यसैले भनेकी हुँ। तिम्रो अनुहारमा चिन्ता देखेर सहनै सकिनँ, त्यसैले के भएको रहेछ भनेर सोध्न बोलाएकी हुँ।
थाहा छ म्याम, थाहा छ। तपाईँ मेरो चिन्तामा दुखी होइन, खुसी हुनुभएको छ। तपाईँ त मलाई पवन सरदेखि हटाएर पवन सरलाई आफ्नो बनाउन चाहने मानिस। मेरो चिन्तामा खुसी हुने त कुरै भएन। यो तपाईँको फेरि अर्को चाल हो। मलाई माया देखाए जस्तो गरेर मेरो मनको कुरा बुझी पवन सरसँग मलाई हटाउने। जेसुकै होस्, पवन सर मेरो हुन नसके पनि म पनि पवन सरलाई कसैको हुन दिन्न। म आजैदेखि प्रण गर्छु, उर्मिलाको हत्या हो या आत्महत्या पत्ता लगाएरै छोड्छु।
अनिता, के भयो? के सोचेको?
केही पनि होइन म्याम, मलाई केही भएको छैन। हजुरले भने जस्तै मेरो भविष्य बाँकी छ। त्यही भविष्यलाई कसरी उज्जवल बनाउने भनेर सोचिरहेकी थिएँ। त्यही चिन्ता हजुरले मेरो अनुहारमा देख्नुभएको हो।
मलाई राम्रोसँग थाहा छ तेरो मुहारमा के को चिन्ता झल्केको हो भनेर। हेर्दै जा, यो त सुरुवात मात्र हो।
म्याम, म जाउँ अहिले?
ओके जाऊ, केही पर्यो भने मलाई भन न है।
हस् म्याम।
तिमीलाई नभनेर म कसलाई भनौँ? तिमी नै त छौ एउटा मेरो मनमा बसेको मान्छे, जोसँग म कुनै पनि कुरा लुकाउन सक्दिनँ। तिम्रो नामको उच्चारणले नै मेरो मन खुसीले प्रफुल्ल हुन्छ। त्यस्तो व्यक्तिसँग म कुनै कुरा लुकाउन सक्छु होला त?
सर, मलाई हजुरप्रति पुरा विश्वास छ। म आफूले आफूलाई भन्दा पनि बढी हजुरलाई विश्वास गर्छु। तर पनि त्यो पागलको कुरा सुनेदेखि मनमा सन्तास फैलिएको छ।
के तर पनि?
सोच्न बाध्य भएको छु। विश्वासमाथि नै प्रश्न चिन्ह खडा भएको छ। सर, मैले माने कि मेरो पुनर्जन्म हो। पूर्वजन्ममा पुरा गर्न नसकेको रहर, चाहना र सपनाहरू पुरा गर्नको लागि। तर
तर फेरि के तर?
यो जन्ममा पनि त मेरो अधुरा चाहनाहरू अधुरो नै रहन सक्छ, पुरा नहुन पनि त सक्छ, होइन र?
के तिमीलाई म माथि विश्वास छैन?
मैले भने त मलाई आफ्नो भन्दा पनि बढी तपाईँको विश्वास लाग्छ, तर भाग्य भाग्य नै हो। के त्यो पागलले भने जस्तै मेरो भाग्यमा फेरि तपाईँकै हातबाट मर्न लेखेको छ कि?
हेर, यो मर्ने मार्ने कुरा नगर। जीवन निकै मूल्यवान छ। धेरै त्याग तपस्या गरेर मात्र मानव चोला पाइन्छ। यो मानव चोला यति सस्तो छैन, बुझ्यौ? मैले तिम्रो भविष्यको लागि भनेको। म पवन सरबाट तिमीलाई बचाउन खोजिरहेको छु, तर तिमीले मलाई गलत सोचिरहेकी छौ।
पवन सरबाट मलाई त्यस्तो खतरा के छ र?
पवन सर बाहिरबाट जस्तो देखिनुहुन्छ त्यस्तो भित्र हुनुहुन्न। पवन सरको असली रूप म देखाउँछु तिमीलाई। हिँड जाउँ।
यही हो मेरो असली रूप। मेरो असली रूप हेर्ने तै होस्, अरूले त मेकअप गरेको रूप मात्रै हेर्ने हो।
होइन, आज मलाई के भइरहेको छ यो? तँलाई देखेर कस्तो कस्तो भइरहेछ।
तँलाई मात्रै होइन, खै आज मलाई पनि कस्तो कस्तो भइराखेको छ।
के मलाई जस्तै तँलाई पनि भएको हो र?
तँलाई के भएको छ र भन् त?
तँलाई स्पर्श गर्न मन लागेको छ।
हो, मलाई पनि त्यस्तै भइराखेको छ, साँच्चै भनेको।
साँच्ची हो? साँच्ची?
सर, मैले सपनामा पनि सोचेको थिइनँ तपाईँ यति तलसम्म गिर्न सक्नुहुन्छ भनेर।
अनिता, मलाई विश्वास गर, म हिजो होसमै थिइनँ। त्यो जुस पिएपछि मलाई के भयो म आफैलाई थाहा छैन।
सर, तपाईँको म सबै कुरा मान्न तयार छु, तर यो कुरा मान्न सक्दिनँ। तपाईँको र भावना म्यामको कुनै न कुनै सम्बन्ध त पक्कै छ।
हो, भावनासँग मेरो सम्बन्ध छ, तर तिमीले सोचे जस्तो शारीरिक सम्बन्ध होइन, भावनाको सम्बन्ध छ। एउटा असल साथीमा हुनुपर्ने सम्बन्ध छ। हामीले एकअर्काको दुःख सुखलाई बुझेका छौँ, दुःख सुखलाई सम्मान गर्छौँ र सेयर गर्छौँ। तर तिमीले सोचे जस्तो शारीरिक सम्बन्ध छैन। यदि उसँग मेरो शारीरिक सम्बन्ध हुन्थ्यो भने न त उसले उसको बुढाको लात बास सहेर बस्नु पर्थ्यो, न त म जीवनमा एक्लो हुन्थेँ। त्यो जुस पिउने बित्तिकै हामी दुवैको दिमागले काम गर्न छोडेको। त्यो जुसमा केही न केही त मिसाएको थियो।
हो सर, त्यो जुसमा केही मिसाएको थियो, तर के मिसायो त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस् त सीसीटीभी फुटेज।
को हो यो? अनुहार त देखिँदैन त।
को हुन सक्छ सर अरू जो तपाईँ दुई नजिक भएको हेर्न सक्दैन?
अनिता, तिमी त्यही सोध्दैछौ जुन कुरा म सोचिरहेको छु?
शङ्का त मेरो पनि त्यही हो, तर आँखाले नदेखेको कुरामा मलाई विश्वास लाग्दैन।
अनिता, तिमी आफै भन त, म यति तलसम्म गिर्न सक्छु जस्तो लाग्छ?
तपाईँमाथि विश्वास छ मलाई, तर आफ्नै आँखाले देखेको दृश्यलाई कसरी अविश्वास गरौँ?
अनि त नानी, आँखाले देखेको सबै कुरा वास्तविक पनि नहुन सक्छ। आस्था भनेको आफ्नो मनमा हुनुपर्छ। त्यही आस्थाले एक दिन आफ्नो लक्ष्यमा पुर्याउँछ। मलाई पवन सरमाथि पुरा विश्वास छ। 25 वर्षदेखि पवन सरलाई मैले बुझ्दै आएको छु।
मलाई पनि सरसँगै विश्वास छ, तर वातावरणले मलाई किन यसरी प्रभाव पारिरहेको छ?
अनिता, समयसँग जुझ्न सक्नुपर्छ, तब मात्र हाम्रो सपनाले साकार रूप लिनेछ। जबसम्म तिमीलाई मप्रति पुरा विश्वास हुँदैन तबसम्म म तिमीलाई मेरो भावना दर्शाउने छैन। यो मेरो वचन हो तिमीलाई। म तिम्रो मनको भावना म तिम्रो मुखबाट सुन्न चाहन्छु, बाँकी तिम्रो इच्छा।
नराम्रो कुराको परिणाम छिटो पाइन्छ, राम्रो कुराको परिणाम ढिलो पाइन्छ, जुन दिएको रहन्छ। भगवान्माथि विश्वास राख, सब ठिक हुन्छ।
बचपनदेखि आजसम्म भगवानप्रति विश्वास गर्दै आइरहेको छु। मलाई मेरो भगवानप्रति पुरा विश्वास छ। मेरो भगवानले मेरो आँखा अगाडि पवन सरको सत्यलाई एक दिन मेरो आँखा सामु अवश्य ल्याइदिनु हुनेछ।
सत्य तेरै सामुन्ने छ, बास तैँले त्यो सत्यलाई आत्मसात गर्न नसकेकी मात्रै हो। यो सत्य घटनालाई दुर्घटना बनाउन सबिना म्यामले चालेको चालले त भ्रमित मात्रै भएकी होस्।
मलाई थाहा छ, सबिना म्यामले हामीलाई छुटाउनको लागि अनेक चाल चल्दै आउनुभएको छ। तर मैले उर्मिलाको मृत्यु हत्या हो कि आत्महत्या हो, यो कुराले चाहिँ साह्रै बेचैन बनाएको छ। जबसम्म म उर्मिलाको मृत्युको कारण पत्ता लगाउँदिनँ तबसम्म पवन सरलाई मेरो मनको चाहना व्यक्त गर्दिनँ।
अब पवन सर पनि आफ्नो भावना व्यक्त नगर्ने, त पनि नगर। तिमीहरू दुवैजना तडपेर बस, हामी दर्शक बनेर हेरिरहन्छौँ।
तडपिएर बाँच्न कसलाई मन लाग्छ त आफै भन् त। तर समयले जहिले तडपिने वातावरण सिर्जना गरेपछि म के गरौँ?
कतिचोटि भन्ने सर? मैले जतिचोटि भने पनि हजुरले मलाई विश्वास गर्ने होइन क्यारे? तपाईँले अनिता बाहेक अरूलाई देख्ने भए पो। हुँदा हुँदा तपाईँले आफ्नो ड्रिम प्रोजेक्ट समेत बिर्सिन लागिसक्नुभयो।
सबिना, न मैले आफ्नो ड्रिम प्रोजेक्टलाई बिर्सेको छु, न त म अनिताले गल्ती गर्छु भनेरै मान्छु।
नमान्नुहोस् उसको गल्ती। जब उसको जालमा परेर सबै मान प्रतिष्ठा इज्जत सकिन्छ अनि पछुताएर बस्नुहोस्।
सबिना, तिमी अनितालाई किन यति तल्लो लेभलको सोचाइले हेर्छौ भन त?
सर, भन्यो भने तपाईँ रिसाउनुहुन्छ, तर सत्य यही नै हो। तल्लो लेभलको मान्छेको सोचाइ तल्लो लेभलकै हुन्छ।
हो सबिना, म यो विषयमा तिमीसँग बहस गर्न सक्दिनँ, जाऊ आफ्नो काम गर।
हस् सर।
अनिता, तिमी सत्यको निकट पुग या नपुग, तर तिमीलाई सत्यको आभास दिलाउन मेरो हरपल तिमीलाई साथ रहिरहनेछ।
साथ र सपोर्ट त मलाई पवन सरले पाइलै पछि दिँदै आइराख्नु भएको छ र सधैँ दिनु पनि हुनेछ।
के तर?
तर यो केसमा म पवन सरको कुनै साथ र सपोर्ट लिन्न। यो केसको बारेमा पवन सरलाई थाहा समेत दिन चाहन्न।
त जेसुकै गर, तर पवन सरलाई अवश्य थाहा हुनेछ र पवन सरको साथ र सपोर्ट तँलाई अवश्य चाहिन्छ। यही तिमीहरूको नियति हो।
नियतिको शिकार स्वयं शिवजी त हुनु परेको थियो भने म त को हो र?
एकचोटि राम्रो ज्योतिषीकोमा गएर हजुरको चिन्ह पो देखाउने हो कि? कहिलेसम्म यस्तो दिन बिग्रन्छ? ग्रह गोचरको पूजापाठ नगर्दा पनि यस्तो समस्या आइलाग्छ।
हो अघि?
हो नि सर।
को छ त त्यस्तो राम्रो ज्योतिषी?
म बुझ्छु सर।
ओके।
हस् सर, म जान्छु।
सुन्नु त, अनितालाई यहाँ पठाइदिनु है।
हस्।
मेरो जस्तो उतार चढाव त कसैको जिन्दगीमा नै आएको छैन होला।
सर, मलाई बोलाउनु भएको?
बस।
के काम थियो कि सर?
ए, अब तिमीलाई भेट्न बोल्न पनि मलाई कामै हुनु पर्यो?
त्यस्तो होइन सर।
अनि के त? ल भन, तिम्रो अनुसन्धान कहाँसम्म पुग्यो त? के अब मैले तिम्रो मनको भावना बुझ्नलाई यो संसार छोड्नै पर्ने हो मैले?
सर, यस्तो कुरा नगर्नुहोस् न।
अनि किन त हिजो आज तिमी मसँग कुराहरू लुकाइरहेकी छेउ?
सर, कति कुरा यस्ता हुन्छन् जुन व्यक्त नगर्दा नै दुवैलाई फाइदा हुन्छ।
ए, कुरा फाइदाको हो? ओके छ त उसो भए।
सर।
अनि खाजा खायो?
छैन सर।
उसो भए तिमीहरूमा आज बाहिर खाजा खान्छ हुन्छ? लिन।
तिमीलाई मेरो विश्वास लाग्दैन भने पवन सर बस्ने एरियामा गएर बुझ्दा हुन्छ, पवन सर पहिला कस्तो हुनुहुन्थ्यो भनेर।
पवन सर हिजो कस्तो हुनुहुन्थ्यो त्यो मेरो सरोकारको विषय होइन, तर मेरो सरोकारको विषय त यो हो कि उर्मिलाको मृत्यु हत्या हो या आत्महत्या, यो कुरा चाहिँ मैले पत्ता लगाउनै पर्छ, नत्र त्यो पागलको कुराले मलाई जीवनभर सताइरहन्छ।
पागलको कुरा फेरि कहाँबाट आयो? को पागल?
मन्दिरमा एउटा पागलले मलाई तँलाई पवन सरले मार्छ भनेर गएको थियो। त्यो दिनदेखि मेरो मनमा उर्मिलाको मृत्यु हत्या हो या आत्महत्या त्यो बुझ्न मन लागिरहेको छ।
अब मैले यसै त भन्न मिल्दैन, तर मलाई यस्तो लाग्छ पवन सरले रक्सी खाएको तालमा झगडा गरेर उर्मिलाको हत्या गरेको हुनुपर्छ।
तपाईँ मलाई पवन सरबाट टाढा गराउनको लागि यो सब भन्नुभएको छ कि सत्य बोल्नुभएको?
मैले हिजो सरको बानीको कारण त्यस्तो पनि गर्न सक्नुहुन्छ कि भनेर पो भनेको। मैले तिमीलाई सरबाट किन टाढा गराउनु र? म त पवन सरको खुसी चाहन्छु। पक, तँलाई म पवन सरको नजरबाट कसरी गिराउँछु?
हे भगवान, मलाई किन यसरी अन्यलमा पारिरहेका छौ? म के गरौँ भगवान? म पवन सरको एरियामा जानै पर्छ उर्मिलाको मृत्युको कारण बुझ्नको लागि। हो, म केही दिन छुट्टी लिएर पवन सरको एरियामा बुझ्न जान्छु।
अनिता, के सोचेको?
सबिना म्यामलाई सत्य कुरा भन्यो भने त बर्बाद हुन्छ। के भन्ने होला?
अनिता, के सोचेको?
खै म्याम, मेरो त दिमागले केही सोच्नै सकिरहेको छैन। म घरमा केही दिन आराम गरेर बस्छु, मलाई एक हप्ताको छुट्टी दिनुहोस् न है।
म यही चाहन्छु, एक हप्ताको लागि मात्रै छुट्टी होइन, त सधैँभरिको लागि छुट्टी लि।
म्याम, के सोच्नु भएको?
छुट्टी? ओके।
अनि अनिताले चाहिँ किन छुट्टी लिएको रहेछ?
भन्न त अनिताले आराम गर्छु भनेर छुट्टी लिएको सबिना म्यामसँग, तर
तर के तर?
मलाई यस्तो लागिरहेछ छुट्टीको बहाना बनाई उसले तपाईँको विगतको बारेमा जान्न चाहिरहेकी छ।
उर्मिला, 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 तपाईँले अनितालाई मेरो विगतको बारेमा बुझ्नलाई रोक्नुहोला। मेरो विगतको बारेमा उसले थाहा पाए भने अनिताले मलाई घृणा मात्रै गर्छ। त्यसैले उसले मेरो विगतको बारेमा थाहा नपाओस्। यसको लागि तपाईँले जस्तो सुकै पाइला चाल्न पनि पछि नहट्नु होला।
हस् सर, चिन्ता नलिनुहोस्, म गएँ।
ओके। चिन्ता त गर्ने विषय छ। कुनै पनि नारीले मेरो विगतको बानीलाई स्वीकार्न सक्दैन, झन् अनिताले त स्वीकार्ने कुरै भएन। हे भगवान, किन मलाई जहिले पनि एकपछि अर्को समस्या पाएर अल्झाउँछ?
म कसैले अल्झाएर अल्झिने मान्छे होइन। सत्य त म जसरी पनि पत्ता लगाउँछु, चाहे तैँले साथ दे या नदे, म कुनै पनि बहानामा अल्झिने छैन।
मैले नि तँलाई अल्झाउन खोजेकी होइन नि। विषय जटिल छ, सचेत भएर पाइला चाल्नुपर्छ भनेकी मात्र हो।
म सचेत छु। झन् त्यो पागलको कुरा सुनेपछि त एकदमै सचेत भएकी छु। यही सचेत भएकै कारणले उर्मिलाको हत्या र पवन सरको विगतको बारेमा जान्न चाहेकी हुँ।
भनेपछि पवन सरको विगत नराम्रो रहेछ भने तैँले पवन सरलाई छोड्छस् हो?
भगवानसँग कामना गर्छु पवन सरको विगत नराम्रो नहोस्। यदि पवन सरको विगत नराम्रो रहेछ भने मैले पवन सरलाई छोड्ने हिम्मत गर्नै पर्छ।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको देखेको पलभरमै अपनत्वको महसुस भो। सम्हाल्यो कसरी बुझाउ मन कसरी। उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ। आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।